हुने सबै आदरणीय विशिष्ट महानुभावहरू, 14 जिल्लाबाट यो सुरक्षा गोष्ठीमा आउनुभएका सबै आदरणीय मित्रहरू, पत्रकार साथीहरू, सबैमा हार्दिक नमस्कार। आज कोशी प्रदेशमा प्रदेश स्तरीय सुरक्षा गोष्ठी जुन आयोजना भइरहेको छ, अहिलेदेखि हामी सघन रूपले छलफल गरेर कोशी प्रदेशको सुरक्षाको शान्ति सुरक्षाको अवस्था, यसका चुनौतीहरू र अहिले शान्ति सुरक्षाको क्षेत्रमा थपिएका नयाँ नयाँ विभिन्न खाले आयामहरू के के छन्, तिनका चुनौती के हुन् र तिनलाई कसरी समाधान गरेर जाने भन्ने विषयमा यो सुरक्षा गोष्ठीले सार्थक निष्कर्ष निकाल्नेछ, परिणाम निकाल्नेछ र त्यसलाई आगामी दिनमा उचित ढङ्गले, ठिक ढङ्गले र निष्कर्ष, राम्रो निष्कर्ष, राम्रो परिणाम निक्लने ढङ्गले यसले सफलता प्राप्त गर्नेछ भन्ने विश्वासका साथ म सर्वप्रथम कोशी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट यो गोष्ठीको हार्दिक सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र काठमाडौँबाट आउनुभएका मान्य गृहमन्त्री सहित सिङ्गो गृह मन्त्रालयको टिम, केन्द्रीय सुरक्षा निकायको टिम र 14 जिल्लाबाट यहाँ आउनुभएका सबै सुरक्षा गोष्ठीमा सहभागी हुनुभएका मित्रहरूको बसाई विराटनगरमा हिजो बेलुका राम्रो नै रह्यो होला भन्ने अपेक्षाका साथ यदि केही कमी कमजोरी भए आयोजकको तर्फबाट क्षमा पनि माग्दै र राम्रै रह्यो होला भन्ने अपेक्षाका साथ विश्वास पनि व्यक्त गर्न चाहन्छु। आज समयक्रममा हाम्रा शान्ति सुरक्षाका क्षेत्रमा केही नयाँ चुनौतीहरू पनि थपिएका छन्। आज साइबर क्राइम एउटा नयाँ चुनौतीको विषय क्रमशः त्यो पेचिलो बन्दै गइरहेको छ। लागु औषध दुर्व्यसनीको एउटा समस्या अझ थप नयाँ बढ्दो गइरहेको छ। खुल्ला सिमानाका कारणले जुन अवैध खालका ओसार पसार, त्यसले राजस्वमा छली अनि अपराधमा त्यसले बढावा दिने खालका चुनौतीहरू हामीसँग हिजो पनि थिए, त्यो आज पनि छन्। त्यस्तै अनेकौँ खालका नयाँ नयाँ घटना परिघटनाहरू पनि यो बिचमा विकास भएका पनि छन्। कतिपय चिजहरूलाई हामीले समाधान गर्दै गइरहेका छौँ भने नयाँ खालका कतिपय चुनौतीहरू पनि थपिँदैछ। र यस्तो खाले सातै प्रदेशको सुरक्षा गोष्ठी र यो कोशी प्रदेशको सुरक्षा गोष्ठीले यी चिजहरूमा एउटा राम्रो निष्कर्षका साथ त्यसलाई समाधान गर्दै अगाडि बढ्नको निम्ति पक्कै पनि हामी सफल हुनेछौँ भन्ने कुरामा म मन्त्रालयको तर्फबाट विश्वास पनि व्यक्त गर्न चाहन्छु। यद्यपि कोशी प्रदेशमा यहाँको सुरक्षा निकाय र कोशी प्रदेश सरकारको बिचमा समन्वय सहकार्य राम्रै ढङ्गले हामी अगाडि बढिरहेका छौँ, तर 14 जिल्लामा हामी पुगेर प्रदेश सरकार र 14 जिल्लाको सुरक्षा समन्वय समितिसँग छलफल गर्ने त्यो खालको अनुकूल वातावरण बन्दैन, त्यो समयले पनि भ्याइँदो रहन्छ। र आज एकै ठाउँमा एउटै थलोमा मान्य गृहमन्त्रीज्यूको उपस्थितिमा, मान्य मुख्यमन्त्रीज्यूको उपस्थितिमा एउटा महत्त्वपूर्ण जुन छलफल र हामी गर्न गइरहेका छौँ, यसले मैले निष्कर्षमा के भन्छु भने नयाँ खाले जुन चुनौतीहरू हाम्रो बिचमा थपिएका छन्, व्यवस्थामाथि प्रहार गर्ने अर्को खालको चुनौती थपिएको छ, समाजमा निराशा पस्कने र त्यसबाट चाहिँ के भने नयाँ खालको क्राइमको चाहिँ के भने उत्पन्न हुने खालको परिस्थिति उत्पन्न भएको छ। यी चिजहरूलाई पनि यस्ता खाले सुरक्षा गोष्ठीबाट नयाँ उचाइका साथ नयाँ सृजनात्मक ढङ्गले हामी अगाडि बढ्नका निम्ति यसले एउटा प्रेरणा दिनेछ, यसले एउटा मार्गदर्शन गर्नेछ भन्ने कुरा विश्वासका साथ म मान्य गृहमन्त्रीज्यू काठमाडौँबाट व्यस्त समयका बीच आउनुभयो, हामीलाई समय उपलब्ध गराउनुभयो। मान्य मुख्यमन्त्रीज्यूले प्रशस्त समय दिइरहनु भएको छ, आज पनि दिने हुनेछ र सबै मित्रहरूलाई, सबै सुरक्षा गोष्ठीमा आउनुभएका सबै साथीहरूलाई म एउटा नयाँ उमङ्गका साथ, जोस जाँगरका साथ अब जिल्ला जिल्लामा फर्किएर गोष्ठी पछाडि एउटा नयाँ उत्साहका साथ, नयाँ प्रेरणाका साथ अगाडि बढ्ने हौसला प्राप्त हुन सकोस्, यस अर्थमा यो गोष्ठीले सार्थकता प्राप्त गर्न सकोस्। म फेरि पनि आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।